साजा खाएर चाहिँ सबैजना आफ्नो आफ्नो काममा जानुभयो। अनि मम्मी चाहिँ बजार जान लाग्नु भएको थियो, बुढोको बाइकमा जानु भइहाल्यो, विज्ञान पनि गयो। अनि म चाहिँ यहीँ रोड साइडमा यता अस्ति नै घाँस लिन आएको ठाउँमा चाहिँ घाँस लिन आएको छु। जुनार खाइरहन पाएकै थिएन के, खानै पाएको थिएन, किनकि विज्ञानलाई एकदम धेरै चिसो लागिरहेको थियो। हिजो बेलुका ल्याउनु भएको बुढोले यो, अनि हिजो बेलुका विज्ञानलाई नदेखाएकै, फेरि उसलाई चिसो लाग्छ धेरै भनेर। अस्ति नै पनि ल्याउनु भएको थियो, अस्ति नै त म आफैलाई खोकी लागिरहेको थियो, खानै पाएन। अनि हिजो पनि ल्याउनु भएको रहेछ क्या। मलाई चाहिँ फेरि आफ्नै तरिकाले खान मन लाग्छ है। मम्मीहरू आउँदै हुनुहुन्छ, आउँदै गर्नुहुन्छ बजारदेखि। म घाँस काट्दै गर्छु। बुढोले खाना खाइहाल्नु भयो, खाजा त्यही भुटन सुटन चिउराहरू। अनि अब यहाँ बाख्रालाई पनि घाँस काट्ने, खर घाँस पनि काट्ने दुई तिन मुठा, अनि चाहिँ घर जाने विज्ञानहरू आएपछि, मम्मीहरू आएपछि। यो तल चाहिँ रोड छ कि, म चाहिँ यहाँ रोडमाथि खरबारीमा छु। रस चुहिरहेछ। चिसो त चिसै हुन्छ नि, त्यो पनि यसले केही गर्दैन। घाममा बसेर खानुपर्ने हो, बसी बसी खान भ्याइँदैन हो, हामी त त्यस्तो बिजी पो हुन्छौँ त। यहाँ त बतास चलिरह। अब चाहिँ पेटै चिसो भयो।